बरमायाको चुहिने घर छाउनको लागि आज हामी बरमायाको घर जाँदैछौँ।
बरमाया, यहाँ त खोलो पो आयो त।
हजुर। हजुर।
ए, जाने यसरी हो?
हजुर।
ओहो, ए पुल छैन है?
हजुर।
17 वर्षीय बरमाया विश्वकर्मा आमाको मृत्युपछि आफूले पढाइ छाडेर अरूकोमा काम गर्दै भाइ पढाउँदै र बिरामी बुबाको हेरचाह गर्दै आइरहेकी छन्। बरमायाले दिनभरि अरूकोमा काम गर्दै भए पनि बुबाको उपचारसँगै टिन छाउने र भाइलाई धेरै पढाउने सपना थियो। भाइको पढाइको व्यवस्थापनसँगै चुहिने घर छाउनको लागि हामी मोटर बाटोदेखि पैदल करिब 3-4 घन्टाको यात्रा तय गर्यौँ।
बरमाया, भौ भौ, अब कतिखेर पुगिन्छ?
हजुर। 2.5 घन्टा।
2.5 घन्टा।
हजुर।
म त चुस्लुप्पै रुचेँ नि पसिनाले।
हजुर।
दर्शकवृन्द, हामी बरमायाको घरमा टिन छाउनको लागि जाँदैछौँ। 3 घन्टा हिँड्नुपर्छ, बाटो अप्ठ्यारो छ, आफै बोकेर जानु परेको छ, कोही दिदीले सहयोग गर्नुभएको छ। तर मोटर बाटो त छ त नानु यो।
छ दाइ, पहिरा मात्रै गएछ, गएर के काम।
मोटर बाटो त बरमायाको घरदेखि मुनिसम्म पुगेको छ, तर बाटोमा गाडी त के हिँड्नु, मान्छे हिँड्न पनि डरलाग्दो छ। कतै अप्ठ्यारो भिर छिचल्नु पर्थ्यो त कतै खोला तर्नु पर्थ्यो।
बाटो त आएको छ तर पहिरो गएको छैन, डर लाग्दो छ। असाध्यै अप्ठ्यारो बाटो छ, पहिरो गएको छ।
पहिरोमा हामी अब चलाउन सक्दैन, फेरि कतै लड्यो भने फेरि।
त्यो अप्ठ्यारो बाटो भारी बोकेर हिँड्दा हामी सबै असाध्यै थकित थियौँ। कतै रमाइला कुरा गर्थ्यौँ त कतै पुराना यानी माया सुन्थ्यौँ।
हे आज भइम भेट हिजै लाग्थ्यो झल्को आनीमा।
बाटोमा पानी पर्छ, कतै घामले असाध्यै पोल्छ। हामी यसै गर्दै करिब 4 घन्टाको पैदल यात्रापछि बरमायाको घर बागलुङको बिभाङ पुग्यौँ।
कुकुर बान्नुहोस् है, कुकुर बान्नुहोस्।
घरमा बरमायाको बुबा चुहिने छानो छाउने कुराले असाध्यै खुसी देखिनुहुन्थ्यो।
अनि घर चुइन्छ है?
हजुर, चुन्छ बाबु, घर चुन्छ। जस्तो बाहिर आउँछ त्यस्तै भित्र बाबु पानी छोएर बर्बाद हुन्छ बाबु, बस्ने मानै हुन्न।
दर्शकवृन्द, आफूले पढाइ छाडेर भाइ पढाउँदै आइरहेकी 17 वर्षीय बरमायाको घरमा आज असाध्यै खुसीको खबर लिएर जाँदैछौँ। हो दर्शकवृन्द, बरमायाको घर चुहिने थियो, बर्खामा असाध्यै समस्या भएको थियो। अब चुहिने घरभित्र बस्नुपर्ने छैन। हामी टिन लगाउनको लागि बागलुङको निसी खोलामा आएका छौँ। बरमाया, कतिको खुसी छौ हेर त, आज टिन लिएर जाँदैछौँ।
हजुर। धेरै नै खुसी छु, चुहिने घरमा टिन हालिदिनु भयो, अहिले धेरै नै खुसी छु।
दर्शकवृन्द, अब हामी करिब 3 घन्टा पैदल हिँडेर बरमायाको घरमा पुग्नेछौँ। भोलि नै घरको काम सुरु गर्नेछौँ र छिटै घर चिटिक्कको बनाएर मात्रै हामी फर्कनेछौँ। अब कति टाइममा पुगिन्छ?
3 घन्टामा।
3 घन्टा?
हजुर।
3 घन्टा हिँड्ने हो है?
हजुर।
गाडी जान्न त्यहाँ?
जान्दैन।
गाडी गए त सजिलो हुन्थ्यो नि है?
हजुर।
र अब हामी पैदल 3 घन्टाको यात्रापछि बरमायाको घरमा पुग्नेछौँ। अब हामी सबैले टिन सामग्रीहरू के के हुन्छ सबैले आफू सक्दो बोकेर निस्कनेछौँ। तपाईँ बरमायाको को हो नि?
मेरो भतिजी हो, भतिजी हो।
हो?
हजुर।
टिन बोक्न आउनुभएको?
हजुर हजुर।
उकालो बाटो छ, गाह्रो हुने भयो है?
लगिदिनु पर्यो क्या र अब जेठाजुको अब पहिला दिदी बित्नु भयो।
हजुर।
अन्त दिदीको घर नाम पुऱ्याइदिनु परिन र।
पर पर।
हजुर हजुर।
साह्रै दुःख पाएको छिन् है बरमायाले?
हजुर, दुःख छाडी दुःख पाएको हुन्। पहिले सानैमा सानैमा दिदीले छोडेर जानुभयो, अन्त दुःखभन्दा धेरै झन् दुःख पाएको।
कति घन्टामा पुगिन्छ?
ढिलै जाने 4 घन्टा, छिटै जाने भए 3 घन्टाको पुगिन्छ।
ओहो, त्यत्रो लाग्छ है?
अब कुहिरो गर्नु लाग्यो,
पानी पर्ने भयो। बरमाया, अब त चुइने टिन मुनि बस्न नपर्ने भयो है?
हजुर। हजुर।
कति खुसी छौ?
धेरै खुसी छु।
हो?
हजुर।
हिँड्न गाह्रो छ कि है?
हजुर।
थोरै भए पनि बरमायाको परिवारमा खुसी फर्किएको छ दर्शकवृन्द। बरमायाले आफूले नपढिकन अरूकोमा काम गर्दै भाइ पढाउँदै आइरहेकी थिइन्। बरमाया, गाह्रो भयो?
हजुर। भएको छैन।
भएको छैन?
हजुर।
बरमाया, यहाँ त खोलो पो आयो त।
हजुर। हजुर।
ए जाने यसरी हो?
हजुर।
ओहो, ए पुल छैन है?
हजुर।
दर्शकवृन्द, पुल छैन, अब खोलामा हिँड्दै जाने हो। त्यही पर्खिनुहोस् है, मलाई बगाउँछ फेरि। अस्ति चाहिँ हामी फड्के पुल गएका थियौँ, उता उकालो परेपछि हामी यता मोटर बाटो आएका छौँ।
यहाँ छु के? ल यहाँ
बरमाया, अब यति हो कि फेरि जानुपर्छ खोला?
हजुर। यति हो।
यति हो?
हजुर।
कस्तो गाह्रो रहेछ है।
हजुर।
हामी बर्माको घरमा जाँदैछौँ टिन छाउनको लागि। योभन्दा अगाडि हामी त फड्की पुल तरेर गएका थियौँ, अहिले चाहिँ हामी मोटर बाटो जाने भनेर यो बाटो आएको। खोला बढेछ है।
हजुर, बढेछ।
ए बर्माया, भौ भौ
हजुर। भयो।
ठोक्यो ठोक्यो। म त फास्ट फास्ट हो क्या। बर्माया, अब कतिखेर पुगिन्छ?
हजुर। 2.5 घन्टा।
2.5 घन्टा।
हजुर।
म त चुस्लुप्पै रुचेँ नि पसिनाले।
हजुर।
पुगिन्न। उफ। दर्शकवृन्द, हामी बर्माको घरमा टिन छाउनको लागि जाँदैछौँ। 3 घन्टा हिँड्नुपर्छ, बाटो अप्ठ्यारो छ, आफै बोकेर जानु परेको छ। यो दिदीले सहयोग गर्नुभएको छ, तर मोटर बाटो त छ त नानु यो
छ दाइ, पहिरा मात्रै गएछ, गएर के काम।
है। अनि घरमा बुबा र भाइ हुनुहुन्छ?
हजुर।
कस्तो छ बुवालाई अहिले?
ठिकै हुनुहुन्छ।
हँ
ठिकै हुनुहुन्छ।
हो, साह्रै उकालो बाटो के है।
हजुर। हजुर।
अझै टिन बाँकी छ ल्याउन है?
हजुर।
कति रह्यो बाँकी अझै?
अझ 4 पात।
चारवटा।
4 पाता? फेरि आम्ला के फालौँला के नि त अब।
भोलि
बा नि फिजिकल खुब बस्छ हाम्रो है।
हजुर हजुर हजुर।
यहाँ बिचमा है।
ल ल ल ल।
बर्माया धौ हो, ल्याउ खै ल। दर्शकवृन्द, हामी बर्माको घर जाँदैछौँ। बाटो त आएको छ तर पहिरो गएको छैन, डरलाग्दो छ। हामी टिन बोकेर जाँदैछौँ। बिचमा थकाइ लाग्यो, एकछिन आराम गरिरहेका छौँ। र अनिसालाई सबैले चिन्नुहुन्छ, उनले योभन्दा अगाडि राम्रो गीत गाएकी थिइन्, यानी माया, सबैले असाध्यै मन पराउनु भएको थियो। अब सुन्छौँ हामी फेरि यानी माया अर्को।
हे उड्दै बगी गयो हे खोला नाला यानी इमा उभै बगो छलको इमा हे आज भइम भेट हिजै लाग्थ्यो झल्को आनीमा।
के भयो?
आशको।
आवाज सक्यो? ल अब जाने है, पानी पर्न थाल्यो, अब माथि गएर गफ गरौँला है।
हजुर। हुन्छ।
र अनिसाले गाएको यानी माया सबैले असाध्यै मन पराउनु भएको थियो र हामी आज गाउन लगायौँ। अहिले उकालोमा थकाइ पनि लागेको छ, आवाज पनि थोरै बसेको छ। अब हामी माथि गएर कुराकानी गर्नेछौँ। पानी पऱ्यो, साह्रै धौ भयो बर्माया।
हजुर।
र हामी करिब 3 घन्टाको यात्रापछि बर्मायाको घरमा आएका छौँ। यो देखिएको पछाडि ढुङ्गाको घर बर्मायाको हो। घरमा गएर हामी बुवासँग कुराकानी गर्नेछौँ। थाहा नदिने भनेको थाहा पाइसक्नु भएछ, किनकि यहाँबाट थुप्रै जाँदाखेरि टिन लिँदाखेरि थाहा पाउनु भएछ। जाम बर्माया होइन।
हिजो पानी परेको परेन यहाँ?
पर्यो।
अनि पानी पर्दाखेरि चुइन्छ हो?
हजुर, चुइन्छ।
अब त टिन लगाउने है?
हजुर।
अनि तिमी आजभोलि काममा हिँडेको छौ कि छैनौ?
म हिँडिछु।
हिँडिछौ?
हजुर।
आजभोलि के काम पाइन्छ?
यही हो, मकैमा माटो लाउने, आलुमा माटो लाउने, त्यही हो।
मकैमा माटो लाउने, आलु खन्ने है?
हजुर।
तिमीले पढ्न छाड्यौ है नानु?
हजुर।
पढ्ने अफर त आएको थियो, पढ्दिनँ भन्ने कुरा गर्यौ।
हजुर।
कुकुर बानेछ कि नै?
बानेछ।
बानेछ?
हजुर।
ल, कुकुर बान्नुहोस् है, कुकुर बान्नुहोस्। हो। अनि भाइ कहाँ छन् आज?
भाइ स्कुल।
स्कुल गएका छन्?
हजुर।
ल ठिक छ, अब भोलिबाटै काम सुरु गर्ने है?
हुन्छ।
किनकि बर्खा सुरु भयो। ल है, बिस्तार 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 लाग्ला। कता राख्ने हो यो? पखै नानी।
गरौँ छ।
खै खै। ल, हो, फाइनल्ली हामी बर्मा घरमा आएका छौँ। घर यहीँ हो। यता काठ पनि आइसकेका छन्। बुवा खै त? बुवा
बाबा।
खै त बुवा?
भैँसी हेर्न जानुभएको छ।
भैँसी हेर्न?
हजुर।
र घरमा आउँदा चाहिँ बुबा भेटिनु भएन। हामी बुवा आएपछि कुराकानी गर्नेछौँ। सबैले सहयोग गर्नुभयो, धन्यवाद। खाजा के खाने हो त? दर्शकवृन्द, यति बेला हामी बरमायाको घर बागलुङको निसी खोलाको विभागमा छौँ। हामी आएको करिब 2 घन्टा भइसक्यो। बुबा चाहिँ अझै आउनुभएको छैन, गोठ जानुभएको छ। बहिनी, कति जाडो के यहाँ त है?
हजुर। हजुर, जाडो छ।
पानी सधैँ पर्छ साँझमा हो?
हजुर।
अहिले पनि पानी पर्न लागेको छ र हामी घर छाउनको लागि खास गरी बरमायाको घरमा आएका छौँ। अब हाम्रो 2-3 दिन बसाइ यहीँ हुनेछ। यताभित्र खाना पाक्दैछ, हामी यहीँ बस्नेछौँ। यतापट्टि टिनहरू सबै रेडी भएको छ भने यता काठ पनि रेडी भएको छ। हामी भोलि बिहानैबाट काममा लाग्नेछौँ। टिनहरू सबै केही बोक्दै हुनुहुन्छ भने, ए बुवा पनि आउनुभयो। यता हामीले टिन केही बोकिसक्यो भने अझै केही बाँकी छ। यता काठ पनि रेडी भइसकेको छ। यो घर चुहिने थियो, अब बरमाया चुहिने घरभित्र बस्नुपर्ने छैन। नमस्कार बुवा।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै बाबु।
आउनुहोस्। हामी आएको त बुवा भयो 2-3 घन्टा।
हजुर हजुर, के गर्ने बाबु, हिँड्न सकिनँ।
अनि हेर्नुहोस् त बुवा, टिनहरू लिएर आयौँ।
हजुर हजुर।
तपाईँलाई थाहा नदिई आउँ भनेको, बर्माले भनिसकेछिन् टिन लिएर आउँदैछ भनेर।
हजुर हजुर।
बुवा, हामी त टिन छाउनी गरी आयौँ।
हजुर बाबु। हुन्छ बाबु, बर्माले एक्कासी मलाई थाहा भएन, बर्माले एक्कासी छ नै भनेर आइछ बाबु, के गर्ने, हुन्छ झन् राम्रो भयो बाबु।
हामी त खास तल हजुर, घर चुन्थ्यो।
घर चुन्थ्यो बाबु। हजुर।
ए बर्माले भनिन् है, हामीले त बुवालाई थाहा नदिने भनेका थियौँ।
हजुर, मलाई बर्माले भने बाबु, के गर्ने त।
ठिक छ बुवा। अनि घर चुइन्छ है?
हजुर, चुन्छ बाबु, घर चुन्छ। जस्तो बाहिर आउँछ त्यस्तै भित्र बाबु पानी छोएर बर्बाद हुन्छ बाबु, बस्ने मानै हुन्न।
त्यही त, अब यहाँ यस्तो बर्खा सुरु भएको छ, अहिले करिब 6 बजेको छ र पनि यो ढुँडी यस्तो लागेको छ, हेर्नुहोस्, पानी पर्न रेडी भएको छ, सिमसिम पानी पनि परेको छ, जाडो पनि छ।
बर्खा मास छ,
तपाईँ देख्नुहुन्छ मैले हुडी लगाएको छु, यहाँ जाडो पनि असाध्यै छ। अब हामीले भोलिबाट काम सुरु गर्छौँ र छिटै बर्खा सुरु भयो, छिटै केही दिनमै हामीले यो घर तयार पार्नेछौँ। यहाँ के के गर्नुपर्ने छ नि बुवा?
ए बाबु, यो ढुङ्गा निकाल्ने छ बाबु,
ढुङ्गा निकाल्न पर्यो, अनि तलपट्टि सबै यो काठहरू मिलाएर राख्नु पर्यो, अनि छाउनु पर्यो।
हजुर।
है?
हजुर बाबु, अब त्यति नै बाबु, अरू काम त बाँकी हजुर, काठ त राम्रो राखेको छु।
अरू के के बाँकी छ काम? काठहरू त राम्रो राख्नु भएको छ तलपट्टि है? कति वर्षमा घर बनाएको बुवा यो?
अहिले भयो बाबु, 61 वर्षमा बनाएको बाबु।
ए, 61 सालमा बनाउनु भएको?
हजुर, 61 सालमा।
ए ल ठिक छ बुवा, हुन्छ बुवा, अब हामी केही दिन यहीँ बस्नेछौँ, घर बनाएर सकेर बल्ल फर्किनेछौँ बुवा।
हुन्छ बाबु, हुन्छ बाबु।
हुँदैन र?
हुन्छ हुन्छ बाबु, झन् एकदम धर्म एकदम खुसी भएछ बाबु, खुसी मानेछु मैले, भगवान् जस्तो मानेछु बाबु, के गर्ने।
खुसी हुनुहुन्छ हुनुहुन्न तपाईँ? खै त बरमाया, अ बरमाया, यहाँ आऊ त। दर्शकवृन्द, हामीले बरमायालाई केही समय अगाडि अरूकोमा काम गर्ने क्रममा, आलु खन्ने क्रममा भेटाएका थियौँ। उनले भनेकी थिइन्, अरूकोमा दिनभरि काम गर्छु, यही पैसाले भाइलाई पढाउने र बुवाको उपचार गर्ने गर्छु भन्ने कुरा गरेकी थिइन्। र त्यसपछि हामीले स्कुलमा गएर भाइलाई पढ्ने व्यवस्था गरिदियौँ, च्यातिको ड्रेस फेरिदियौँ, अनि पछि आएर फेरि खाद्यान्न नगद सबै छाड्यौँ र अब फेरि नानीले भनेकी थिइन् घर चुहिने छ, छाउन पाए त हुन्थ्यो, अरूकोमा काम गर्दै टिन छाउन मन छ भन्ने कुरा गरेकी थिइन्। र आज फेरि हेर्नुहोस् त, यो खुसीको खबर लिएर आएका छौँ कि अब यो परिवार चुहिने छानोभित्र बस्न पर्दैन। हामी भोलिबाट नै काम सुरु गर्नेछौँ र यो घर चिटिक्कको बनाएर हामी फर्किनेछौँ। बुवा।
हजुर बाबु।
खुसी हुनुहुन्छ नि?
हजुर बाबु, खुसी छु बाबु, खुसी, एकदम खुसी छु बाबु।
बरमाया, हामी तिमीसँग भेटेको करिब 15-16 दिन मात्रै भयो होला है, आलु खन्ने क्रममा भेट भएको थियो। यति धेरै, यति छिटै मेरो परिवारमा यति धेरै चेन्ज आउला, खुसी थपिला भन्ने सोचेको थियौ?
सोचेको थिएन।
के के भयो होला भन त तिम्रो परिवारमा?
सबै भयो, भाइलाई पढाइदिनु भयो, अनि टिन ल्याइदिनु भयो, अनि रासन पानीको व्यवस्था गरिदिनु भयो।
सबै कुरा जे होस् खुसीहरू थपिरहेका छन् है?
हजुर, खुसीहरू।
ठिक छ, अब रात पनि पर्न लाग्यो, पानी पनि पर्न लाग्यो बुवा।
हजुर।
हामी त यहीँ बस्ने हो नि अब त?
हुन्छ बाबु, बस्ने हो, बस्ने, यतै बस्ने बाबु, यतै बस्ने।
सुत्ने कता हो हामी?
सुत्ने त यतैतिर त होला बाबु, के गर्ने, यस्तो छ बाबु, चिसो छ।
ठिक छ, अब मिठो मिठो खाना बनाउने, यहाँको आलु फेमस छ।
हजुर,
आलु खाने, हामी सुत्छौँ, केही पिर भएन।
हजुर।
र भन्दा भन्दै पानी पनि पर्यो बुवा, अब सबै कुरा मिलाउँ है। भोलि पानी पर्यो भने त काम सुरु नहोला, पानी परेन भने भोलिबाट काम सुरु गर्ने, अनि चिटिक्कको नयाँ घरभित्र तपाईँलाई राखेर हामी बल्ल
फर्किनेछौँ। हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ।
केही भन्नु छ? केही भन्न मन लागेको छ?
के भन्ने र बाबु, म त हस्पिटल जान भन्ने मन छ बाबु, तलतिर अब यो हजुर।
त बिरामी हुनुहुन्छ है? ठिक छ, पहिला घर बनाऊ बुवा है, पहिला घर बनाऊ, त्यसपछि तपाईँको चेकअप पनि गरौँला है।
हजुर बाबु।
आज तपाईँको लागि हामीले भाँडाकुँडा लिएर आएका छौँ, टिनहरू भयो, सिरक डसना सबै लिएर आएका छौँ।
हजुर बाबु।
अब भोलि बिहानैबाट काम सुरु गर्ने, छिटो काम सकेर तपाईँको उपचारको बारेमा पनि कुराकानी गरौँला है।
हजुर बाबु। हजुर बाबु, हुन्छ बाबु।
हस्।
हुन्छ, हुन्छ।
दर्शकवृन्द, हामी अबको केही दिन बागलुङको बिभाङमा रहनेछौँ। बरमायाको घर बनाएर सकिसकेपछि मात्रै हामी फर्कनेछौँ, किनकि यहाँबाट तल गयो, जान 1 घन्टा, आउन 3 घन्टा, हामीलाई हिँड्न गाह्रो हुन्छ। त्यसैले हामी यहीँ बुवाकै घरमा बस्नेछौँ र टिन छाएर मात्रै हामी फर्किनेछौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते। बरमायाको दुःख र सङ्घर्ष देखेर टिन छाउनको लागि सहयोग गर्नुहुने अमेरिकाबाट असाध्यै समाजसेवी दाइ एम कुमार पूर्जा, भाउजू नरदेवी पूजा, छोरीहरू कबिना पूर्जा र सबिना पूर्जालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। बाँकी अर्को एपिसोडमा।